बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी निज घर का साथी संगी सुंदर साथ जी, आज पनि हामी वाणी परमधामका दिव्यताले भरिएका यी वाणीहरू सुन्नको लागि आइसकेका छौँ, उपस्थित भइसकेका छौँ। सिनगार ग्रन्थको 22औं प्रकरणमा छौँ। आज 138 चौपाईदेखि 150 चौपाईसम्म श्रवण गर्दछौँ। सुरु गरौँ।
मेरी रुहे कयागे रुहान,
मेरी रुहे कह्या आगे रुहन्ना। बोलो श्री अखण्ड परमधामको। महामतीजी भन्दै हुनुहुन्छ, मेरी रुहे मेरो आत्माले कह्या वर्णन गरिरहेको छ, भनिरहेको छ, आगे रुहन्न मेरा आफ्ना घरका आत्मा ब्रह्मात्माहरूको सामनेमा
शून्यमय हक के मुखैलम,
सुन्या मैं धनिके मुखैलम्मा, सुन्या सुने मैं मैले धनीको मुखबाट नै, धाम धनी स्वरूपबाट नै मैले इल्म यो ब्रह्मज्ञान सुनेको हुँ भनेर मैले ब्रह्मात्माहरूको सामनेमा भनिरहेको छु।
ये बात कहते तन ना फट्या,
ए बात कहते तन ना फट्या, ए बात कहते यो रहस्यले भरिएका कुराहरू ब्रह्मात्माहरूको सामने गर्दा पनि तन ना फट्या, यो शरीर टुक्रा टुक्रा भएर गएन। यति गहन र गहिराईले भरिएको कुरा मैले बोल्दै गर्दा पनि शरीर जस्ताको तस्तै रहिरह्यो।
हाय हाय ए देखा बडा जुलम,
हाय हाय ए देख्या बडा जुलम, हाय हाय धिक्कार छ, ए देख्या यो देखेँ मैले, बडा जुलम, जुलम भनेको अनर्थ, यो ठुलो अनर्थ मैले देखेँ, मेरो कसरी शरीर टिकेर बसेको छ।
यूं चाहिए मोमिन को,
यो चाहिए आत्मको, यो चाहिए यस्तो हुनुपर्ने हो, आत्मको ब्रह्मात्माहरूको यथार्थता त यस्तो हुनुपर्ने हो।
रूह उड़े सुनते हक नाम,
रूह उडे सुनते धनी नाम, धनीको नाम सुनते सुन्ने बित्तिकै रूह उडे, यो शरीरबाट आत्माले छोडेर जानुपर्ने हो, यो शरीर छुट्नुपर्ने हो।
बेशक अरस से होए के,
बेशक अरस से होए के, अरस से परमधाम सम्बन्धी कुराहरूबाट बेशक शङ्का रहित होएके हुँदा पनि
क्यों खाए पिए करे आराम,
क्यों खाए पिए करे आराम, क्यों कसरी खाना पिउनु र आराममा मात्रै जिन्दगी बितेर गएको छ हाम्रो।
हक अरस याद आवते,
धनी अर्स याद आवते, धनी अनि परमधाम याद आवते, याद आउने बित्तिकै
रूह उड़न पहुँचे खिलवत,
रूह उड्न पहुँचे खिलवत, रूह आत्मा उडेर नपहुँचे पुगेन, खिलवत आफ्नो एकान्त स्थान परमधाम मूल मिलावमा आत्मा किन उडेर पुगेन, राज्य र परमधाम याद आउने बित्तिकै।
बेशक होए पीछे रहे,
बेशक होए पछि रहे, बेशक भनेको शङ्का रहित हुँदा पनि, ब्रह्मज्ञान पाएर शङ्का रहित हुँदा पनि पछि रहे, यो शरीर संसारमै रहिरह्यो।
हाय हाय कैसी ये निस्बत,
हाय हाय कैसी निस्बत, हाय हाय धिक्कार छ, कैसी कस्तो प्रकारको निस्बत यो सम्बन्ध, कस्तो सम्बन्ध हो यो हल्का सम्बन्ध।
क्यों न खेलावे खिलवत में,
क्यों न खेलावे खिलवत में, क्यों किन नखेलावे, हामीले खेलेर आनन्द विभोर हुन सकेका छैनौँ। खिलवतमे हाम्रो मूल मिलावलाई सम्झेर मूल मिलावमा नै रङ्गमहलमा नै राज्यसँग खेलेको किन अनुभव गर्न सकेका छैनौँ।
रूह अपने रात दिन,
रूह अपने रात दिन, रूह अपने हाम्रो यो आत्मा रात दिन हामीले राज्यसँगै खेलेको आनन्द गरेको किन अनुभव हुन सकेन?
हक इलमे अजु जागे नहीं।
धनी इलमे अजो जागे नहीं। धनीको इलम ब्रह्मज्ञान तारतम ज्ञान पाएर पनि अझै पनि जागी नहीं, भित्रबाट आत्मा जागृत किन हुन सकेको छैन?
कहावे अर्श अरबा तन्न।
कहावे अर्स अरवा तन्न, कहावे भनिएको त छ, अरस परमधामको, अरवा आत्मा हो यो, तन त्यहीँको त्यो दिव्यता चैतन्यताले भरिएको शरीर ब्रह्मज्ञान प्राप्त गरेर बुझेको छ, यो सबैले परमधामका आत्मा हुन् भनिएको छ, तर पनि जागृत भएको छैन।
बैठैन ख्वाब जिमे।
बैठ इन ख्वाब जिमियमे, बैठ बसेर, इन यो ख्वाब भनेको सपनाको, जिमियमे संसारमा, यो संसारमा बसेर पनि
कहे अर्श जीव का बातन।
कहे निज धामका बातन, हामीले निजधाम परमधामका बातन कुराहरू, रहस्यमय कुराहरूलाई यहाँ प्रकट गरिरहेका छौँ। यो संसार ख्वाबको संसारमा बसेर पनि
हड्डी हड्डी जुदी होइन पडी।
हड्डी हड्डी जुदी होइन पडी। त्यति बेला परमधामका कुरा गर्दा पनि हड्डी हड्डी हाम्रो अस्थिपञ्जर, शरीरका एक एक हड्डीहरू अस्थिपञ्जरहरू जुदी होइन पडी, अलग अलग भएर किन खसेनन्?
तो कैसे रूह आत्मन।
तो कैसे रूह आत्मा, तो तब कैसी कसरी यो आत्मा परमधामको आत्मा हो भनेर कसरी भन्नु? हामीहरूमा केही असर नै नगर्ने भएपछि।
याद न जेता हक अर्श।
याद नजेता धनी अरस, धनी अनि अरस परमधाम याद नजेता, जति जति याद आउँदैन, जति जति हामी राज्य र परमधामलाई भुल्दछौँ।
यही मोमिनो बडा कुफर।
यही आत्मो बडा कुफर, यही नै हो आत्माहरूको बडा ठुलो कुफर, बेइमानी, झुठ अवस्था यही नै हो ब्रह्मात्माहरूको। याद नआउनु, संसार याद गर्नु, परमधाम र राज्यलाई भुल्नु।
हक वाहिदत इलम चिनके।
धनी वाहदत इलम चिनके, धनीलाई पनि जो अद्वैत स्वरूप हुनुहुन्छ अनि उहाँको इलमलाई ब्रह्मज्ञानलाई चिनके, चिनेर पनि, पहिचान गरेर जानेर पनि
अजु क्यों देखे दुनी नजर।
अझ क्यों देखे दुनी नजर, अझ अझै पनि क्यों देखे कसरी हेरिरहेको छ दुनियाँतर्फ नजर लगाएर, यो दृष्टि संसारमै लगाएर कसरी संसारतर्फ हेरिरहेको छौँ हामीले।
सुनते नाम हक अर्शका।
सुनते नाम धनी अरसका, सुनते सुन्ने बित्तिकै, नाम सुन्ने बित्तिकै कसको? धनीको, धामधनीको। अनि परमधाम भन्ने शब्द सुन्ने बित्तिकै
तब ही अरबा उड़ जात।
तबही अरवा उड जात, तबही तुरुन्तै त्यति नै खेर अरबा भनेको आत्मा उड जात, उडेर जानुपर्ने हो यो शरीर छोडेर।
हाय हाय ये बल देखा हुकुम का।
हाय हाय ए बल देख्या हुकुमका, हाय हाय धिक्कार छ, ए बल देख्या यो शक्ति देखियो हुकुमको, राज्यको हुकुमको आज्ञाद्वारा नै यो शरीरलाई टिकाएर वर्णन गराएर राखेको देख्दा धिक्कार जस्तो लाग्दछ, किन छुटेर गएन शरीरबाट।
अजु यही करावे बात।
अझ यही करावे बात, अझ अझै पनि यही भनेको यही हुकुमले नै करावे बात, यी सबै वर्णन गराउने कामहरू गरिरहेको छ।
वस्त्र और भूषण कहे।
वस्त्र और भूषण कहे, धामधनीको अङ्गमा धारण गरेको वस्त्र या भूषणहरूको वर्णन भयो।
हक अंग
धनी अंग वाहिदत के, वाहिदत अंग धाम धनीको अद्वैत स्वरूपको जुन वस्त्र भूषण आदिको पनि हामीले थोरै मात्र भए पनि वर्णन गर्ने प्रयास गर्यौँ।
ये कहते बारिकियां अरस की।
ए कहते बारीकियां रसकी, ए कहते यो वर्णन गर्दै गर्दा बारीकी सूक्ष्मता, त्यो रहस्य अरसकी परमधामको त्यो दिव्यताले भरिएको सूक्ष्मताको वर्णन गर्दा पनि
हाय हाय तन उड्या न ख्वाबिए।
हाय हाय तन उड्या न ख्वाबिए, हाय हाय धिक्कार छ तन उड्या नै, यो ख्वाबी स्वप्नमय तन शरीर उडेर गएन।
बेसका इलम ले दिल में।
बेशक इल्मले दिलमे, दिलमा हृदयमा बेशक शङ्का रहित इल्म ज्ञान भनेको तारतम्य ज्ञानलाई बुझेर पनि राखेर पनि
वर्णन किया बेसक।
वर्णन किया बेशक, बेशक रूपमा शङ्का रहित हुँदै वर्णन पनि गऱ्यौँ हामीले तारतम्य ज्ञानलाई हृदयमा राखेर। हुए बेशक रूह ना उडी, हुए बेशक शङ्का रहित हुँदै रूह आत्मा नउडी उडेर गएन।
हुए बेसक रुह न उड़ी। हाय हाय पहुँचिन खिलवत हक।
हाय हाय पहुँचिन खिलवत धनी धाम, धाम धनीको एकान्त स्थान मूलमिलावा, हाय हाय पहुँचिन पुग्न सकिएन अझै पनि धिक्कार छ, किन टिकेर बस्यौँ।
कहे इलम रुहे इत है नहीं।
कहे इल्म रुहे इत है नहीं, कहे इल्म ब्रह्म ज्ञानले तारतम्य ज्ञानले स्पष्ट पारेको छ। रुहे ब्रह्मात्माहरू इत यो संसारमा है नहीं आएको होइन है भनेर प्रश्न पारेको छ।
है हुक्म तो हक का।
है हुक्म तो धनीका, यो त धनीको हुकुमले काम गराइरहेको मात्रै हो। यो हुकुम नै सुर्ताको रूपमा आएको छ यहाँ संसारमा, राज्यको हुकुमले नै सबै गराइरहेको छ।
हुए बेसक हुक्म क्यों रहे।
हुए बेशक हुक्म क्यों रहे, हुए बेशक तारतम्य ज्ञानले शङ्का रहित हुँदाहुँदै पनि हुकुम क्यों रहे, यो हुकुमले किन अझै पनि रहेर यहाँ अझै पनि टिकाएर राखेको छ।
ले हुज्जत रुह बक्का।
ले हुज्जत रुह खण्ड, यो ले हुज्जत दावा लिएर अधिकार लिएर रुहको आत्माको अधिकार लिएर अखण्ड धामका आत्माहरूको अधिकार लिएर नै हुकुमले यो सारा कामहरू गराइरहेको छ।
बेसक हुए जो अरस से।
बेशक हुए जो अरससे, अरससे परमधाम सम्बन्धी कुराहरूबाट बेशक हुए शङ्का रहित भएर पनि
और बेसक हुए वाहिदत।
और बेशक हुए वाहेदत, और अनि बेशक हुए बेशक भइयो शङ्का मेटियो वाहेदतको विषयमा अद्वैतको विषयमा पनि राज्य परमधाम ब्रह्मात्माहरू एक स्वरूप हुनुहुन्छ, अद्वैत स्वरूप हुनुहुन्छ भन्ने कुरा पनि बुझियो।
मुतलक इलम पाए के।
मुतलक इल्म पाएके, मुतलक निश्चित रूपमा त्यो ब्रह्म ज्ञान पाएर पनि
हुक्म क्यों रहे हुज्जत।
हाय हाय हुक्म क्यों रह्याले हुज्जत, हाय हाय धिक्कार छ हुक्म यो आज्ञाले यो आदेशले क्यों कसरी रह्या यो टीका राखेको छ। हुज्जत दावा परमधामका ब्रह्मात्माको दावा आफैले लिएर हुक्म आदेश बसेको छ हामीहरूमा।
नैन रहे नैन देख के।
नयन रहे नयन देखके, नयन देखके राज्यको त्यो सुन्दर नेत्र कमललाई हेरेर पनि नयन रहे हाम्रा आँखा यस संसारतर्फ रहिरहे।
यही बडा जुलम।
यही बडा जुलम, यही नै हो बडा जुलम, ठुलो अनर्थ यही नै भइरहेको छ। राज्यको त्यो दिव्य स्वरूपको दर्शन गरेर पनि यी आँखा अझ संसारतर्फ गइरहेका छन्।
न जानो क्यों सुरखरो।
नजानो क्यों सुरखरो, सुरखरो भनेको सम्मान गर्नु। नजानो मलाई थाहा भएन, क्यों कसरी किन सुरखरो त्यो सम्मान गर्न सकिएन, त्यो हुकुमले किन यो नयनको नेत्र कमलको त्यस्तो दिव्यताको अझै सम्मान हुन सकेन।
अरसी हक हुकुम।
करसी धनी हुकुम, धनीको यो हुकुमले अझै पनि किन सम्मान गर्न सकेन, अर्थात् त्यो नेत्र कमलको सुन्दरतालाई हृदयमा किन धारण गर्न सकिएन।
ए बिरहा सुन श्रवण रहे।
ए बिरहा सुन श्रवण रहे, ए बिरहा, यो बिरह भन्ने शब्द सुन सुनेर श्रवण रहे, यी कान हाम्रा जस्ताको तस्तै बसिरहे राज्यसँगको बिरह सुन्ने बित्तिकै।
लगिन शिखा कान।
लगिन शिखा कान, कानमा शिखा भनेको सुइरो, तातो सुइरो किन लागेन, तातो सुइरोले किन भित्र छेडेन, यो बिरह भन्ने शब्द सुनेर पनि।
हाय हाय बजुद न गल गया।
हाय हाय वजुद न गल गया, हाय हाय धिक्कार छ वजुद यो शरीर न गल गया, गलेर पनि गएन राज्यको बिरह सुन्दा पनि।
सुन बिरहा आदि सुभान।
सुन बिरहा श्यामा सुभान, सुन बिरहा, बिरह भन्ने शब्द सुनेर श्यामाजी अनि सुभान मालिक राज्जी महाराज, राज्जी र श्यामाजीसँगको बिरह सुनेर पनि किन यो शरीर गलेर गएन।
सुन
सुन बिरहा श्यामा सुभान, ए बिरहा सुन श्रवण रहे, लगिन शिखा कान, हाय हाय वजुद न गल गया, सुन बिरहा श्यामा सुभान, सुन बिरहा श्यामा सुभान।
सुन।
बोलो श्री अखण्ड परमधाम को प्रणाम।